धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा बुधबारदेखि राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम शुभारम्भ गरिएको छ। वडाको जनता आधारभूत विद्यालयमा खिचिएका परिचय पत्र आजबाट वितरण गर्न लागि हो। वडा अध्यक्ष राजबहादुर एरले अहिलेसम्म परिचय पत्र वडावासीले नपाएको जनगुनासो रहेको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीले पठाए अनुसार आजबाट परिचय पत्र वितरण गर्न लागि बताए।
हाम्रो निर्वाचन केन्द्र जनता आधारभूत विद्यालयमा वडा नम्बर 3 वासीहरूले जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जसले नागरिकता प्राप्त गर्नुभएको थियो, जो मतदाताले परिचय पत्र प्राप्त गर्नुभएको छ, उहाँहरूको राष्ट्रिय परिचय पत्र अद्यावधिक गर्नका लागि त्यति बेला फोटो खिचेको थियो र त्यो चाहिँ अहिलेसम्म चाहिँ हामीले पाएनौँ भन्ने धेरै जनगुनासो थियो र यो जनगुनासोलाई सम्बोधन गर्न अब सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालयले अहिले यो राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यक्रम जारी गरेको छ। जनता स्कुल जनता आधारभूत विद्यालय धनगढी उपमहानगरपालिका वडा नम्बर 3 विशालनगरमा खिचिएका जति पनि छन् तिनीहरूको चाहिँ आज परिचय पत्र वितरण गर्ने हामीले शुभारम्भ गरेका छौँ। आजदेखि मलाई लाग्छ धनगढीमा सबैभन्दा बढी जनसङ्ख्या भएको मतदाता भएको वडा यो भएको हुनाले झन् हामीसँग 5000 कार्डहरू छ। 5000 कार्ड वितरण गर्नलाई झन्डै हामीलाई एक महिनाभन्दा बढी लाग्न सक्ने सम्भावना छ।
सिस्टमको कारणले एकजना व्यक्तिले फिङ्गर प्रिन्ट लिने हुँदा समय लाग्ने उनले बताउँदै उनले सी, बी, जी र एचबाट आउने नाम सुरु हुने महानुभावहरूको प्राविधिक कारणले आउन ढिलो हुने जानकारी दिएका छन्। अहिले जनता आधारभूत विद्यालयमा खिचिएको परिचय पत्र मात्र वितरण गर्न लागि उनले बताए।
सिस्टमका कारणले एकजना व्यक्तिलाई अलिकति सबैको फिङ्गरप्रिन्ट लिनुपर्ने भएको हुनाले सम्बन्धित मान्छे नै आउनुपर्ने भएको हुनाले अलिकति समय लाग्न सक्ने सम्भावना रहेको छ। र अहिले विशेष गरी चारवटा अल्फाबेट भएको अल्फाबेटबाट आउने नमावली के अरे उनीहरू मान्छे के अरे व्यक्तिहरू विशेष गरी सीबाट आउने, डीबाट आउने र जीबाट र एचबाट आउने यो चारवटा अल्फाबेटबाट आउने मान्छेहरूको अहिले चाहिँ त्यसमा चाहिँ के सिस्टममा प्राविधिक कमजोरी भएको प्राविधिक समस्या आएको छ र त्यो समस्या समाधान भएपछि तिनलाई पनि हामीले बोलाउँछौँ। झन्डै 2000 कार्ड अहिले चाहिँ वितरण गर्न नसकिने अवस्था रहेको छ। सम्बोधन गर्नका लागि हामीले आज पहिलो दिन हो, यो व्यवस्थापनमा धेरै समस्याहरू आएको छ र यसलाई सिकेर हामीले भोलिको दिनमा यसलाई थप सहज कसरी गर्न सक्छौँ भन्ने हिसाबले अल्फाबेट हिसाबले र विशेष गरी यहाँले भनेको जस्तै तपाईँको ज्येष्ठ नागरिकहरू, अपाङ्ग नागरिकहरू, अनि त्यसपछि गर्भवती महिलाहरू, सुत्केरी महिलाहरूलाई र महिलाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर हामीले कार्यक्रममा अगाडि।
आज पहिलो दिन भएकाले धेरै व्यवस्थापन गर्न सकिएको छैन। ज्येष्ठ नागरिक, अपाङ्ग नागरिक र गर्भवती महिला, सुत्केरी महिलाहरूलाई प्राथमिकता दिने र भोलिबाट थप व्यवस्थापनका साथ परिचय पत्र वितरण गर्ने वडा अध्यक्ष एरले जानकारी दिएका छन्।